तीन मेरो नाउँमा भेला छन्, म तिमीहरूको बिचमा छु, यसरी भन्नुभएको छ। अहिले हामी जहाँ जहाँ छौँ त्यहाँ दुई तिनजना छौँ होला, र एउटा याद गर्नुहोस्, हामी सबै शरीरमा छौँ र येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। जहाँ दुई वा तीन मेरो नाउँमा भेला छ, त्यहाँ मेरो उपस्थिति छ। जहाँ दुई वा तीन मेरो नाउँमा भेला छ, त्यहाँ मेरो उपस्थिति छ। भन तिमी के भन्छौ, माग तिमी के माग्छौ, म सुन्नलाई तयार छु। भन तिमी के भन्छौ, माग तिमी के माग्छौ, म दिनलाई तयार छु। जहाँ दुई वा तीन मेरो नाउँमा भेला छ। जसले माग्छ, जसले माग्छ उसले पाउँछ, जसले खोज्छ उसले भेटाउँछ। फेरि भनौँ, जसले माग्छ उसले पाउँछ, जसले खोज्छ उसले भेटाउँछ। जसले घचघच्याउँछ उसको निम्ति ढोका उघारिनेछ। जहाँ दुई वा तीन मेरो नाउँमा भेला छ, त्यहाँ मेरो उपस्थिति छ। जहाँ दुई वा तीन मेरो नाउँमा भेला छ, त्यहाँ मेरो उपस्थिति छ। भन तिमी के भन्छौ, माग तिमी के माग्छौ, म सुन्नलाई तयार छु। भन तिमी के भन्छौ, माग तिमी के माग्छौ, म दिनलाई तयार छु। हालेलुया।
जय मसीह सबैजनालाई। आजको यो सङ्गतिको लागि वचन मैले लिएर आएको छु। म आशा गर्छु हजुरहरू पक्कै पनि आशिषित हुनुहुनेछ। त्यसै कारणले गर्दा हामी वचनतर्फ जाउँ र प्रभुको वचनलाई हामीहरू आदर गर्दै बाइबलबाट केही कुराहरू पढौँ। मेरो बाइबलको योना 4:1-3 सम्म यसरी लेखिएको छ। तर योनालाई यो साह्रै मन परेन र तिनलाई रिस उठ्यो अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, म आफ्नो घरमा छँदै के मैले यही कुरा भनेको थिइनँ र? यसै कारणले त तर्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त, दुःख दिनमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको थिएँ। अब हे परमेश्वर, मेरो प्राण लिनुहोस्, किनभने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। तर परमप्रभुले जवाफ दिनुभयो, के रिस गर्ने तेरो हक छ र? योना 4:10-11 पनि यसरी लेखिएको छ। तर परमप्रभुले भन्नुभयो, तैँले नस्याहारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्तित भइस्। एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो। तर निनवे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन्, जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन् र त्यसमा धेरै गाईबस्तुहरू पनि छन्।
के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ? आमेन। प्रभु, यो वचनलाई आशिष गर्नुहोस्। यो वचन सुन्ने व्यक्तिहरूलाई अभिषेक गर्नुहोस्। म बाँड्ने व्यक्तिलाई आशिष गर्नुहोस्। प्रभु, म तपाईँको उपस्थितिको लागि खडा छु, तपाईँको महिमा गर्नुहोस् येशूको नाममा, आमेन। यदि हामीहरूले यो योनामा भएको घटनालाई यदि याद गर्यौँ भने परमेश्वरले निनवेलाई दण्डको निम्ति अगमबाणी गर्नुभएको थियो होइन? अनि त्यसको लागि चाहिँ योनालाई अराउनु भएको थियो। तर त्यो सहरका मानिसहरूले पश्चाताप गरे र परमेश्वरले चाहिँ आफ्नो दण्ड रोक्नुभयो। योनालाई चाहिँ परमेश्वरले त्यो निनवे सहरलाई चाहिँ नष्ट गर्दैछु अब म, त्यो पापको कारणले गर्दा, पापले भरिएको कारणले गर्दा, दुष्टताले भरिएको कारणले गर्दा तिमीहरूको सहर चाहिँ म नष्ट गर्दैछु भनेर परमेश्वरले चाहिँ भन्नुभएको थियो। अनि योनाले चाहिँ त्यही कुरालाई प्रचार गरे होइन? अझ त्योभन्दा अगाडि चाहिँ योना के गर्छ भन्दाखेरि चाहिँ परमेश्वरको त्यो आज्ञालाई चाहिँ उल्लङ्घन गरेर ऊ चाहिँ गन्तव्यहीन भएर चाहिँ ऊ चाहिँ भागेर चाहिँ अर्को ठाउँमा गइरहेको हुन्छ होइन? अनि परमेश्वरले गर्नुभएको जुन दण्डको अगमबाणी थियो, अनि त्यो सहरका मानिसहरूले पश्चाताप गरे र परमेश्वरले चाहिँ त्यो सहरलाई नष्ट गर्नु भएन। त्यसै कारणले गर्दा त्यो सहरका मानिसहरूले पश्चाताप गरे र परमेश्वरले आफ्नो दण्डलाई रोक्नुभयो। यस कुराले चाहिँ योनालाई रिस उठेको छ। यसको लागि म दुईवटा कारणहरू हजुरहरूलाई भन्न चाहन्छु है, किन योना रिसायो भनेर चाहिँ। योना रिसाउनुको पहिलो कारण चाहिँ मलाई लाग्छ सायद योनाले चाहिँ तिनीहरूले दण्ड पाएको चाहन्थ्यो होइन? योनाले चाहिँ निनवेका मानिसहरूको अत्याचारहरूको बारेमा सुनेको थियो, दुष्टताको बारेमा सुनेको थियो र उसले के चाहन्थ्यो भने चाहिँ निनवेका मानिसहरूले चाहिँ दण्ड पाएको चाहिँ उसले चाहन्थ्यो। परमेश्वरले चाहिँ त्यो सहरलाई चाहिँ नष्ट गरेको र ती सबै मानिसहरू चाहिँ परमेश्वरको दण्डमा चाहिँ सहभागी भएको उसले चाहना गर्दथ्यो होइन? निनवेका मानिसहरूले गर्ने जुन दण्ड थियो त्यो चाहिँ एकदम डरलाग्दो दण्डहरू हो। युद्धको अपराधीहरूलाई, युद्धमा समातेको मानिसहरूलाई उनीहरूले चाहिँ दण्ड दिने कार्यहरू चाहिँ एकदमै डरलाग्दो थियो होइन? त्यही कारणले गर्दा योना चाहिँ तिनीहरूले दण्ड नपाएको कारणले गर्दा रिसाएको हुनसक्छ। अनि दुई नम्बरको कुरा चाहिँ योनाले यो जान्दथ्यो कि परमेश्वर दयालु र अनुग्रहकारी हुनुहुन्छ। उसले आफैले पनि स्वीकार गर्छ नि त होइन? योना 3:4 होइन, तपाईँ दयालु हुनुहुन्छ भन्ने मलाई थाहा थियो। योना 4:1-3 उसले आफैले स्वीकार गर्छ होइन कि परमेश्वर त दयालु हुनुहुन्छ। अनि त्यो दयालु भएको कारणले गर्दा परमेश्वरले जे गर्नुहुन्छ भन्नुहुन्छ, यदि त्यो मानिसहरूले पश्चाताप गर्यो भने चाहिँ त्यो मान्छेहरू चाहिँ के गर्थ्यो, बाँच्ने थियो होइन? परमेश्वरले चाहिँ तिनीहरूलाई आशिष गर्ने थियो अनि त्यो मान्छेहरूले चाहिँ क्षमा पाउने थियो। त्यही कारणले गर्दा योना चाहिँ रिसाएको, किनभने योनाले यो थाहा पाएको थियो कि उसले अगमबाणी गरेको कुरामा मानिसहरूले पश्चाताप गरे भने परमेश्वर न्याय गर्नबाट रोकिनुहुन्छ अनि ऊ झुटो ठहरिए जस्तो हुन्छ भनेर चाहिँ उसले सोच्यो होला होइन? अनि हुन्छ भनेर पनि नभए जस्तो भयो नि त उसले भनेको कुराहरू। अनि योनाले सोचेको यी दुवै सोचहरू सामान्य मानिसको सोच हो, त्यो हाम्रो पनि सोच हो होइन? धेरै हदसम्म हामी पनि यस्तै सोच्छौँ, परमेश्वरसँग हाम्रो निम्ति योजना छ अनि उहाँ त्यो हामीलाई प्रकट गर्न चाहनुहुन्छ र हामीले त्यसलाई पछ्याएको उहाँ चाहनुहुन्छ। परमेश्वरसँग निनवेको निम्ति योजना थियो, परमेश्वरसँग योनाको निम्ति योजना थियो। परमेश्वरले योना निनवेलाई नष्ट गर्न जाँदै हुनुहुन्थ्यो, तर उहाँले नष्ट गर्नु भएन। किन भनेर हामी प्रश्न गर्न सक्छौँ, किनभने याकुब 4:6 हामीलाई बताउँदछ। के बताउँदछ हेरौँ न, याकुब 4:6 है त, यसरी लेखेको छ मेरो बाइबलमा, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। उहाँका सबै योजनाहरू चाहिँ प्रेमले डोर्याइएका हुन्छन्। म फेरि पनि भन्दैछु, उहाँका सबै योजनाहरू चाहिँ प्रेमले डोर्याइएका हुन्छन्। त्यसलाई उहाँले अनुग्रहले हुर्काउनुहुन्छ र दयाले प्रदान गर्नुहुन्छ। त्यसलाई उहाँले अनुग्रहले हुर्काउनुहुन्छ र दयाले प्रदान गर्नुहुन्छ, दयाले प्रदान गर्नुहुन्छ।
यदि याद गर्नुहुन्छ कि हुँदैन, परमेश्वरले इतिहासमा हामी हेऱ्यौँ भने पुरानो करारमा परमेश्वरले विभिन्न जातिहरूलाई चाहिँ विभिन्न तरिकाले चाहिँ उहाँले चाहिँ दण्ड दिनुभएको थियो होइन। कतिवटा देशहरू उहाँले नष्ट गर्नको लागि अगमबाणी गर्नुभएको थियो, कतिवटा जातिहरूलाई चाहिँ उहाँले चाहिँ नष्ट हुनको लागि उहाँले अगमबाणी गर्नुभएको थियो। अझ इतिहासमा हामी हेऱ्यौँ भने चाहिँ धेरै जातिहरू, धेरै सहरहरू, धेरै देशहरू चाहिँ नष्ट भएको कुराहरू हामी देख्छौँ। अनि हामी सोच्न सक्छौँ यो कसरी परमेश्वरले प्रेमले गर्नुहुन्छ भने कसरी यो भयो भनेर हामी सोच्न सक्छौँ नि त होइन। किनभने त्यो मानिसहरूको दुष्टता यति धेरै थियो कि परमेश्वरले प्रेम गर्दा गर्दा पनि त्यो उहाँले दण्ड गर्नुभयो कि होइन। किनभने दण्ड पनि त एउटा प्रेमको भाग हो नि त, एउटा पवित्र दण्ड भन्ने हुन्छ नि त होइन, पवित्र दण्ड भन्ने कुराहरू। किनभने उहाँले आफ्ना जनहरूलाई बचाउनको लागि, उहाँले आफ्ना जनहरूलाई चाहिँ हुर्काउनको लागि, उहाँले आफ्नो जनहरूलाई शुद्ध र पवित्रतामा डोर्याउनको लागि उहाँले अनुशासन गर्नुपर्ने हुन्छ होइन। त्यही कारणले गर्दा उहाँले निनवेको सहरलाई पनि उहाँले दण्ड गर्दै हुनुहुन्थ्यो। तर उहाँले दण्ड त्यसै गर्नु, उहाँले मौका दिनुहुन्छ प्रियहरू, उहाँले मौका दिनुहुन्छ। निनवेका मानिसहरूले मौका पाए अनि उनीहरूले चाहिँ पश्चाताप गरे अनि परमेश्वरको प्रेमलाई चाहिँ उनीहरूले अनुभव गरे होइन। त्यसै कारणले मैले भनेको उहाँका योजनाहरू चाहिँ प्रेमले डोर्याएका हुन्छन्। एक हिसाबले हामी पनि यो संसारमा चाहिँ योना जस्तै छौँ होइन। हामी यो संसारमा चाहिँ योना जस्तै छौँ। हामीले यो संसार नष्ट हुँदैछ भनी घोषणा गर्नुपर्छ, किनभने यो संसार अवश्य नै नष्ट हुनेछ। अनि यो संसारको निम्ति परमेश्वरसँग योजना छ र यो संसारमा हाम्रो निम्ति उहाँको योजना छ। यो संसारको निम्ति उहाँसँग योजना छ र यो संसारमा रहँदा बस्दाखेरि परमेश्वरसँग हामीहरूको निम्ति योजना छ। र हामीहरूको काम भनेको पनि योना जस्तै हो कि हामी पनि हाम्रो वरिपरिका मानिसहरूलाई सुसमाचारमा घोषणा गर्छौँ नि त होइन, कि हामी एक दिन मर्नेछौँ र हामी पापैमा मर्यो भने चाहिँ हामीहरू चाहिँ नरक जानेछौँ भनेर हामी घोषणा गर्छौँ नि त। अनि धेरै हदसम्म मानिसहरूले स्वीकार गर्न पनि सक्छ, नगर्न पनि सक्छ। तर हाम्रो काम के हो? हामी घोषणा गर्छौँ। यो संसार अवश्य नष्ट हुनेछ, तर जतिले उहाँको पुत्र येशूलाई मुक्तिदाताको रूपमा विश्वास गर्छ त्यो बाँच्नेछ। जब म स्वर्गमा जानेछु, म चाहिँ योनासँग पक्कै पनि यो समय बिताउनेछु। म योनासँग चाहिँ समय बिताउनको लागि एकदम उत्साहित छु होइन। र उसबाट सबै कथा सुन्नेछु र उसलाई अन्तिममा सोध्नेछु, त्यसपछि के भयो है, त्यसपछि के भयो? किनभने योनाको पुस्तक हजुरले हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ योनाको पुस्तक चाहिँ एउटा प्रश्न राखिएर चाहिँ अन्त्य गरिएको छ। के प्रश्न छ? के म मेरा मानिसहरूको निम्ति चाहिँ फिक्री नगरौँ भनेर भन्छ नि त होइन परमेश्वरले। हेरौँ न एकचोटि, के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ? यो प्रश्न चाहिँ सायद परमेश्वरले आज हामीहरूलाई गर्दै हुनुहुन्छ कि के पापमा मरिरहेका मानिसहरूको निम्ति चाहिँ म फिक्री नगरौँ भनेर चाहिँ परमेश्वरले भने जस्तो मलाई लाग्छ कि। अलिकति यो एकदम गम्भीर प्रश्न हो है, गम्भीर प्रश्न हो। अनि म चाहिँ एक दिन योनालाई यो सोध्नेछु, त्यसपछि के भयो, त्यसपछि के भयो होइन। हुन त हामी इतिहासमा हेऱ्यौँ भने त्यो निनवे सहर चाहिँ पछि गएर 612 BC चाहिँ नष्ट भएको इतिहासमा मैले यसो सर्च गर्दाखेरि चाहिँ मैले देखेको थिएँ। तर परमेश्वरले नष्ट हुनुभन्दा अगाडि चाहिँ परमेश्वरले चाहिँ के चाहनुहुन्छ कि मानिसहरूले उद्धार पाओस्। यो संसार पनि नष्ट हुँदैछ, अनि यो संसार नष्ट हुनुभन्दा अगाडि परमेश्वर के चाहनुहुन्छ कि उहाँ चाहिँ आफ्नो प्रेम प्रकट गर्न चाहनुहुन्छ, मानिसहरूले उहाँलाई सत्यतामा चिनेको चाहनुहुन्छ होइन। बाइबलले हामीलाई बताउँदछ यर्मिया 29:11 रोमी 8:28 कि परमेश्वरसँग हाम्रो निम्ति योजना छ हैन। रोमी 8:28, यर्मिया 29:11 कि परमेश्वरले हाम्रो निम्ति योजना बनाउनु भएको छ। उहाँले हाम्रो भविष्य जान्नुहुन्छ, उहाँले हामीलाई हाम्रो भविष्य उहाँको हातमा छ। तर धेरै पटक हामी अन्तहीन यात्री जस्तै हैन, कता गइरहेको हुन्छौँ पत्तै हुँदैन। हामी हाम्रो जीवन चाहिँ गन्तव्यविहीन भए जस्तो के, हामीलाई हाम्रो जीवन चाहिँ हराए जस्तो, हाम्रो जीवनको उद्देश्य नै छैन जस्तो, हामी चाहिँ एउटा आशाविहीन जस्तो भएर हामी हिँडिरहेका हुन सक्छौँ।
तर यहाँ परमेश्वर हुनुहुन्छ, त्यहाँ परमेश्वर जो हुनुहुन्छ जसले हामीलाई डोर्याउनुहुन्छ। हाम्रो जीवनको हरेक भागहरूमा परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ, हैन? उहाँ हामीलाई जबरजस्ती गर्नु हुँदैन। र उहाँ के चाहनुहुन्छ? हामी उहाँको योजनामा सहभागी भएर उहाँसँगै हिँडेको उहाँ चाहनुहुन्छ। धेरैपटक हामी आवेगमा योना जस्तै परमेश्वरबाट भाग्छौँ। परमेश्वरले एउटा कुरा गर, परमेश्वरको वचनले एउटा कुरा गर भनिरहेको हुन्छ, तर हामी परमेश्वरको वचनको विरुद्धमा गइरहेका हुन्छौँ। सुसमाचार गर भनिरहेको हुन्छ, हामी सुसमाचार गर्दैनौँ। परमेश्वरको वचनले चाहिँ आमा र बाबुलाई आदर गर भनिरहेको हुन्छ, हामी आमा र बुवालाई आदर गर्दैनौँ। आफ्नो अगुवाहरूको पालन, आफ्नो अगुवाहरूलाई आदर गर भनिरहेको हुन्छ, हामी अब आफ्नो अगुवाहरूको आदर गर्दैनौँ। परमेश्वरको वचनले प्रार्थना गर भनिरहेको हुन्छ, हामी प्रार्थना गर्दैनौँ। परमेश्वरको वचनले हामीहरूलाई सङ्गति जाऊ भनिरहेको हुन्छ, तर हामी सङ्गति जाँदैनौँ। अनि त्यस कारणले गर्दा हामी चाहिँ योना जस्तै हठी भएर चाहिँ हैन आफ्नै इच्छा अनुसार चाहिँ भागिरहेका हुन्छौँ। किनभने परमेश्वरको योजनालाई धेरैपल्ट हामी हाम्रो योजना, हाम्रो दृष्टिकोणले हेरिरहेका हुन्छौँ, हाम्रो आँखाले हेरिराखेका हुन्छौँ, हाम्रो सोचले चाहिँ परमेश्वरको वचनलाई, हाम्रो सोचले चाहिँ परमेश्वरको योजनालाई चाहिँ हामीहरू दाँजिरहेका हुन्छौँ। अनि यो संसारसँग चाहिँ, संसारको आनन्दसँग, संसारको सुखसँग चाहिँ हामीहरू परमेश्वरको वचनलाई, परमेश्वरको योजनाहरूलाई चाहिँ हामीहरू तुलना गरिरहेका हुन्छौँ। अनि हाम्रो आँखाले चाहिँ यो संसारलाई हेरिरहेको हुन्छ, अनि यो संसारमा भएका थोकहरूलाई हेरिरहेको हुन्छ, अनि हामी परमेश्वरको योजनाबाट चाहिँ हामी भाग्छौँ। तापनि परमेश्वर हामीलाई डोर्याउनुहुन्छ। किनभने मैले अघि पनि भने, परमेश्वरले आफ्नो योजना चाहिँ प्रेममा प्रकट गर्नुहुन्छ, होइन? उहाँका सबै योजनाहरू प्रेमले डोर्याएका हुन्छन्। भजन सङ्ग्रह 139 को 7 देखि 12 मा हामी हेऱ्यौँ भने, म भजन सङ्ग्रह 139 को 7 देखि 12 पढ्दैछु। एकदम मजाको पद छ, एकदम आशिषित पद जस्तो मलाई लाग्छ। मेरो जीवनमा पनि यसले ठुलो प्रभाव पारेको छ अनि म आशा गर्दछु हजुर पनि पक्कै आशिषित हुनुहुनेछ। भजन सङ्ग्रह 139 को 7 देखि 12, तपाईँको आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसेँ भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। यदि म भनौँ अँध्यारोले मलाई छोप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो हुने छैन, रात त दिनको उज्यालो जस्तै चम्कनेछ, किनभने अन्धकार तपाईँको निम्ति ज्योति जस्तै हो। हालेलुया। प्रियहरू, परमेश्वर तपाईँ र मसँग हरेक परिस्थितिमा, हरेक अवस्थामा, हाम्रो हरेक पाइलाहरूमा हुनुहुन्छ र उहाँ हामीलाई डोर्याउन चाहनुहुन्छ, उहाँ हामीलाई अगुवाई गर्न चाहनुहुन्छ। हाम्रो जीवनको उद्देश्यहरूमा परमेश्वरले जुन उद्देश्यमा हामीहरूलाई यो संसारमा ल्याउनु भयो, जुन उद्देश्यले उहाँसँगको उपस्थितिमा हामीलाई डोर्याउनु भयो, उहाँ हामीसँग त्यही अनुसार व्यवहार गर्न चाहनुहुन्छ। परमेश्वरबाट कहिले पनि हामी भाग्न, लुक्न र छेकिन सक्दैनौँ। कुनै पनि कुराले हामीलाई उहाँबाट छेक्न सक्दैन। परमप्रभुको आत्माबाट हामीहरू टाढा रहन सक्दैनौँ, किनभने हामीहरूले जुन क्षणमा विश्वास गर्यौँ, एफिसी 1:13 भन्छ, उहाँले हामीलाई पवित्र आत्मा बैनाको रूपमा दिनुभएको छ। म कसरी परमेश्वरको उपस्थितिबाट भाग्न सक्छु? मेरो पापले पनि मलाई परमेश्वरको उपस्थितिबाट लुकाउन सक्दैन। मेरो हठीपनले पनि मलाई परमेश्वरको उपस्थितिबाट लुकाउन सक्दैन। यदि हजुरले हेर्नुभयो भने योना जब परमेश्वरबाट भागेर, परमेश्वरले जे गर भनेको थियो म गर्दिनँ भनेर भागेर चाहिँ एक ठाउँमा जा, निनवेतिर जा भनिरहेको थियो परमेश्वरले, ऊ चाहिँ भागेर तर्सिसतिर गइरहेको हुन्छ, होइन? परमेश्वरले के गर्नुहुन्छ? उसलाई कहिले पनि उसलाई छोड्नु हुँदैन। ऊ डुङ्गाको भित्रपट्टि गएर सुतिरहेको हुन्छ, तैपनि परमेश्वरले उसलाई देख्नुहुन्छ। उसलाई मानिसहरूले चाहिँ उचालेर समुद्रमा फ्याँकिदिएको हुन्छ, समुद्रको गहिराइमा फ्याँकिदिएको हुन्छ, त्यहाँ पनि परमेश्वर उसँग हुनुहुन्छ। अनि माछाको पेटभित्र बसेर उसलाई माछाको पेटभित्र पनि माछा के अरे ठुलो व्हेल माछाले चाहिँ उसलाई खाइदिन्छ र त्यो माछाको पेटभित्र पनि परमेश्वर त्यहाँ उसँग हुनुहुन्छ। प्रियहरू, म आज हजुरलाई यही चुनौती दिन चाहन्छु। मलाई थाहा छैन हजुरहरू म कस्तो अवस्थामा, हजुरहरू कस्तो अवस्थामा हुनुहुन्छ मलाई थाहा छैन। सायद हजुरहरू परमेश्वरको उपस्थिति थाहा नगरिरहेको अवस्थामा हुन सक्नुहुन्छ। सायद हजुर र म चाहिँ विश्वासबाट भागिरहेको अवस्थामा हुन सक्छौँ। सायद अहिले हामी प्रत्यक्ष सङ्गति नभएको कारणले गर्दा सेलाइरहेको अवस्थामा हुन सक्छौँ। तब हामी भन्न सक्छौँ योनाले भने जस्तै, योना 2:7 भने जस्तै, जब मेरो प्राण गलिसकेको थियो तब मैले हे परमप्रभु तपाईँलाई सम्झे र मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो, तपाईँको पवित्र मन्दिर भित्रै पुग्यो भनेर भन्दछ प्रियहरू। जब हामी गल्दछौँ, जब हामी भागेर परमप्रभुबाट भागेर, जब हामी उहाँको उपस्थितिबाट भागेर उहाँको विश्वासमा आशामा जिउन नसकेर हामीहरू आफ्नै इच्छामा जिउँदा जिउँदा हामी थाक्दछौँ, योना जस्तै हामी प्रार्थना गर्न सक्छौँ, प्रभु म गलेँ तब मैले तपाईँलाई सम्झेँ। परमप्रभु प्रियहरू, तपाईँ र मसँग हुनुहुन्छ। तपाईँ र मेरो अवस्थाभन्दा माथि परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो अविश्वासभन्दा माथि परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो पापभन्दा माथि परमेश्वर हुनुहुन्छ। तपाईँ र मभन्दा माथि, हाम्रा वरिपरिका मानिसहरूभन्दा माथि, यो संसारको देवहरूभन्दा, यो संसारको यो पृथ्वीभन्दा माथि हाम्रो परमेश्वर हुनुहुन्छ। यो संसारभन्दा माथि प्रभु हुनुहुन्छ। यो संसारको दुःखमा, यो संसारको उकुस र मुकुसमा चाहिँ जब हामीहरू आत्तिन्छौँ अनि हामी धेरैपल्ट विश्वास गुमाइरहेको अवस्थामा हुन सक्छौँ। परिवारमा भएको अशान्तिको कारणले गर्दा, हाम्रो जीवन व्यक्तिगत जीवनमा भएको असफलताको कारणले गर्दा धेरैपल्ट हामी विश्वासबाट तर्किरहेका हुन सक्छौँ। संसारसँगको मित्रतासँग गाँसिँदा गाँसिँदा धेरैपल्ट हामी परमेश्वरको उपस्थितिबाट पर गए जस्तो हामी अनुभव गर्न सक्छौँ। तर परमेश्वर तपाईँसँग हुनुहुन्छ, किनभने तपाईँ समुद्रको गहिराईमा गयो भने तापनि, गए तापनि तपाईँसँग परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रहको लेखकले त्यही भन्दछ प्रियहरू, आकाशमा गएँ भने पनि त्यहाँ तपाईँ हुनुहुन्छ, अनि मैले गहिराईमा ओछ्यान बनाएँ भने पनि त्यहाँ तपाईँ हुनुहुन्छ। म तपाईँको उपस्थितिबाट कसरी भाग्न सक्छु? यसको उत्तर हो प्रियहरू, म सक्दिनँ, म सक्दिनँ, म परमप्रभुबाट भाग्न सक्दिनँ, किनभने उहाँको दाहिने बाहुलीले मलाई सुरक्षा दिने कार्य गर्दछ। हुन त मैले थाहा पाउँदिनँ धेरैपल्ट, तर उहाँको हत्केलाले मलाई डोर्याउनुहुन्छ, उहाँले सम्हाल्नुहुन्छ प्रियहरू मलाई। परमेश्वर सधैँ नै हामीसँग हुनुहुन्छ, हामीलाई गन्तव्य देखाउनलाई, हामीलाई बाटो देखाउनलाई। हामी एकपटक बाटो नचिनेर अन्धकारमा रुम्मलिरहेका थियौँ, स्वर्गको बाटो नचिनेर नरकतर्फ गइरहेका थियौँ, अनि येशूले हामीलाई स्वर्गको बाटो देखाइदिनु भयो, ज्योति देखाउनु भयो। हामीलाई बाटो देखाउनको लागि, हामीलाई ज्योति देखाउनको लागि उहाँले सम्पूर्ण थोक दिनुहुन्छ। अझ भन्ने हो भने दिनु पनि भयो। क्रुसमा मर्दाखेरि उहाँले हामीलाई सम्पूर्ण थोक दिनुभयो भने अब आउने जीवनको लागि के उहाँले हामीलाई डोर्याउनु हुने छैन र? जसले उहाँलाई हेर्छन् उनीहरूले बाटो थाहा पाउँछन्, जसले उहाँलाई हेर्छन् उनीहरूले ज्योति देख्नेछन्, उनीहरूले सत्यता थाहा पाउनेछन्, उनीहरूले अनन्त जीवन पाउनेछन्। अनि विश्वास गर्नेहरू हामीहरूलाई उहाँले हर समय डोर्याउनुहुन्छ। आफ्नो हातको हत्केलाले उहाँले हामीलाई सम्हाल्नुहुन्छ, हात समातेर डोर्याउनुहुन्छ, अघि पछि दायाँ बायाँ उहाँले हामीलाई सम्हाल्नुहुन्छ। प्रियहरू आउनुहोस्, हामी पनि योना जस्तै प्रार्थना गरौँ, प्रभु म गलेको छु, तर मैले तपाईँलाई सम्झेको छु, किनभने मेरो आशा केवल तपाईँ हुनुहुन्छ। हो प्रभु, म गन्तव्यबाट पर हटेको छु, तर म जान्दछु मलाई गन्तव्यमा डोर्याउने तपाईँ विश्वासयोग्य हुनुहुन्छ। 275 नम्बरको भजनका लेखकले भन्दछन्, जान्दिनँ म धेरै कुरा जान्दिनँ, तर म यो कुरा जान्दछु, जसले मलाई विश्वासमा ल्याउनु भयो उहाँले नै मलाई डोर्याउनुहुन्छ, उहाँले नै मलाई डोर्याउनुहुन्छ। प्रियहरू, म आशा गर्दछु हजुरहरू पक्कै पनि आशिषित हुनुभयो होला। मलाई थाहा छ यो समयमा हजुरसँग चुनौतीहरू छ, विभिन्न खालको आर्थिक चुनौतीहरू थपिएको हुनसक्छ, स्वास्थ्यको लागि चुनौतीहरू हुनसक्छ, हजुरहरूको जीवनमा सङ्कष्टहरू थपिएको हुनसक्छ, तर म हजुरलाई यो चुनौती दिन चाहन्छु, त्यो सङ्कष्ट, त्यो चुनौतीहरूको माझमा खडा भएर प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँलाई सम्झन्छु, म अरू कसैलाई भन्दा पनि बढ्ता तपाईँलाई सम्झन्छु, तपाईँलाई सम्झन्छु, किनभने मेरो प्रार्थना तपाईँसँग हो, मेरो प्रार्थना तपाईँसँग हो। प्रियहरू आउनुहोस्, हामी प्रार्थना गरौँ। यदि हजुरहरूले पहिलोपल्ट यो वचन सुन्दै हुनुहुन्छ, सायद अहिलेसम्म हजुरहरूले विश्वास गर्नुभएको छैन येशू ख्रीष्टमा, विश्वासी परिवारमा हुर्केको हुन सक्नुहुन्छ, धेरै समय मण्डली गएको हुन सक्नुहुन्छ, तर साँचो रूपले येशू ख्रीष्टलाई अहिलेसम्म विश्वास गर्नु नभएको हुनसक्छ। तपाईँले यसरी येशू ख्रीष्टलाई विश्वास गर्न सक्नुहुन्छ, उहाँलाई ग्रहण गर्न सक्नुहुन्छ, आफ्नो जीवनमा बोलाउन सक्नुहुन्छ र उहाँले तपाईँलाई सम्हाल्नुहुन्छ। प्रियहरू, तपाईँ येशू ख्रीष्टलाई विश्वास गर्न चाहनुहुन्छ भने यसरी प्रार्थना गर्नुहोस्, प्रभु येशू, म एक पापी रहेछु, मलाई सहायता गर्नुहोस्, म तपाईँमा आउँदछु, तपाईँ मेरो जीवनको मुक्तिदाता र प्रभु हुनुहोस्, म तपाईँलाई मेरो जीवनमा स्वीकार गर्दछु, मेरो हृदयमा आउनुहोस्, मलाई सम्हाल्नुहोस्। यसरी प्रार्थना गर्नुभयो भने प्रियहरू, तपाईँको जीवनमा येशू ख्रीष्ट हुनुहुन्छ, तपाईँसँग येशू ख्रीष्ट हुनुहुन्छ र उहाँले तपाईँलाई सम्हाल्नुहुनेछ। प्रियहरू आउनुहोस्, हामी हाम्रा विश्वासी जनहरूको लागि हामी प्रार्थना गर्न सक्छौँ, कमजोर भइरहेकाहरूको लागि हामी प्रार्थना गर्न सक्छौँ। प्रभु, यो गलिरहेको समयमा, यो सङ्कष्टको समयमा, हे परम प्रभु, म तपाईँलाई सम्झन्छु। हामी मण्डली एकसाथ मिलेर तपाईँलाई सम्झन्छौँ। हाम्रो प्रार्थना तपाईँ कहाँ हामी उठाउँदछौँ। हे प्रभु, हे प्रभु, हे प्रभु, हामीलाई सम्हाल्नुहोस्, हामीलाई तपाईँको योजनामा हिँड्न सहायता गर्नुहोस्, हामीलाई तपाईँको उद्देश्यमा सहभागी हुन सहायता गर्नुहोस्। म प्रार्थना गर्दछु, जो जति कमजोरमा हुनुहुन्छ उहाँलाई सहायता गर्नुहोस्, अभावमा उनीहरूलाई सहायता गर्नुहोस्, बिरामीहरूलाई सहायता गर्नुहोस्। तपाईँको हातले छुनुहोस् प्रभु, र तपाईँको हातले चङ्गाई गरिदिनुहोस्। हाम्रो पास्टर दाजु र उहाँको परिवारलाई चङ्गाई गरिदिनुहोस्। राजकुमार दाजु र उहाँको परिवारलाई, हाम्रो बेनी माया आन्टीलाई म प्रार्थना गर्दछु। हाम्रो नयाँ बजारबाट हाम्रो लक्ष्मी तामाङ आन्टीको लागि हामी प्रार्थना गर्छौँ, उहाँलाई हजुरले चङ्गाई गरिदिनुहोस्, चङ्गाई गरिदिनुहोस्। तपाईँको आशिष, तपाईँको आफ्नो हातले उहाँलाई सम्हाल्नुहोस् प्रभु। यो समयमा जो जति अभावमा हुनुहुन्छ उहाँलाई सहायता गर्नुहोस्, तपाईँको महिमा गर्नुहोस्। हे पिता, तपाईँको सहायता गर्नुहोस्। धन्यवाद चढाउँछु येशूको नाममा, आमेन। जय मसीह। हजुरहरूलाई फेरि म यो वचनको लागि धन्य सुन्नुभएको छ, सङ्गतिमा आशिषित हुनुभयो भन्ने म आशा गर्दछु। वचन छोटो हुनसक्छ, तर म यो जान्दछु प्रभुले छोटो समयलाई पनि प्रभुले सहायता गर्नुहुन्छ र प्रभुले तपाईँ र मेरो जीवनमा अवश्य पनि काम गर्नुहुन्छ। आमेन। जय मसीह, जय मसीह।
आकाशभन्दा उच्च उच्च छ नाम, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा,